श्रीमानलाई भक्लक्कै ढाल्दाखेरि हजुर हामीलाई सम्म भाटै भाटाले यस्तामा हानेको, अनि हामी कतातिर बोल्नु हजुर? हामी आइरहेको बिचाल्ने पारो, हामी कहीँ जाँदा फेरि खालि सर्किने दलित जात यता नआऊ भनेर भन्छन्।
वडा अध्यक्षले कुट्यो होइन त?
सबैले कुट्टा मारा भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको।
कतिजना आएको थिए?
100 जना जति आइपुग्यो।
100।
कहाँ दुखेको छ एकदम धेरै? करङ र माथि हो भनेको रिँगटो सिँगटो लागेको छैन? भोमिट त आउला जस्तो छैन।
भन्नु मेरो बुढालाई फक्लक्कै हानेर लडाइहाले, लडाइसकेपछि मेरो बाबुमालाई मेरो बाबालाई मारिहाले नि भने म अगाडि हाल्दा हाल्दै अर्कोजना आइहाल्यो।
कसले हाने? कसले हाने? कसले नाम भन्नु त, कसले कुटेको?
त्यो चिन्दिनँ त्यो
ईश्वर रोकाले, ईश्वर रोका,
ईश्वर रोकाले।
ईश्वर रोकाले हानेको। अनि अर्को?
अनि अरूले त देख्न सर सबैजनाले एकैचोटि हानेको हाने पारिहाले, मलाई पनि बुढालाई पनि
ईश्वरका दाजुभाइले नै हो।
वडा चाहिँ आएको थियो?
वडा अध्यक्षले चाहिँ हान भनेर
हान्नु लु सरले आइसके भागा अर्काले भन्यो
हान वडा अध्यक्षले हान भनेर भनेको यहीँ आएको थियो वडा चाहिँ।
आएका थिए।
रक्सीहरू खाएको थियो वडा अध्यक्षले?
खाएको थियो।
खाएको थियो, रक्सी खाएको थियो?
अनि म रबसी गर्न लागिहालेँ सर, मेरो बुढालाई मारिहालेँ, कमजोरी बुढालाई अस्ति अपरेसन गरेको बुढा।
भन्नु त ल।
खाएर आएको थियो।
खाएर आएको थियो?
हजुर, जहिले पनि ऊ झ्याप्ने हुन्छ, बिहानदेखि उठेदेखि रक्सी नै हो ऊ।
वडा अध्यक्षको नेतृत्वमा भएको यो।
वडा अध्यक्षले आदेश दिएपछि अरू आएर कुट्यो।
ए ल।